ॐकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ॐकाराय नमो नमः।
जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, यो देश मेरो हो, यो देश मेरो हो। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा कार्यक्रम ॐकार ध्वनिको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकवृन्दहरूको लागि ॐकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा कला, धर्म, संस्कार र संस्कृतिको संवाहकको रूपमा कार्यक्रम ॐकार ध्वनि लिएर आज पनि उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम कार्यक्रम ॐकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, ॐकार ध्वनि कार्यक्रमले देशका विभिन्न क्षेत्रका धार्मिक आध्यात्मिक विषयहरूलाई ॐकार ध्वनि बनाउँदै यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। हामी आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको लागि आध्यात्मिक चिन्तन गर्दै विविध क्षेत्रमा पुग्दछौँ। पावन तीर्थस्थलहरूलाई उजागर गर्न संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि ॐकार तीर्थयात्राका कार्यक्रमहरू लिएर पनि अगाडि बढ्ने गर्दछौँ। त्यति मात्र होइन, सेवा ही परमो धर्म, सेवाद्वारा धर्म कमाउन सबैलाई प्रेरित गराउँदछौँ। हिजो आज आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको लागि विभिन्न क्षेत्रमा कार्यक्रमहरू आयोजना भइरहेका छन्। ॐकार ध्वनिले तयार पारेको यो विशेष प्रस्तुति आज यहाँहरूमाझ पस्कन चाहन्छु।
खोटाङ जिल्ला हलेसी महादेवले चिरपरिचित रहेको छ। हलेसी महादेवको प्राकृतिक संरचनाले सम्पूर्ण क्षेत्रका मानिसहरूको आँखा तानिरहेको छ। पूर्वी पहाडी जिल्ला एक पवित्र धार्मिक तीर्थस्थल मध्ये खोटाङ जिल्लामा रहेको हलेसी महादेव पनि एक हो। यो नेपालको एक प्रसिद्ध हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थलका रूपमा रहेको छ। हलेसी महादेव खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलदेखि करिब 9 कोस पश्चिममा अवस्थित छ। हलेसी महादेव समुद्र सतहदेखि 4736 फिटको उचाइमा रहेको छ। खोटाङ जिल्लामा रहेको हलेसी महादेवको दर्शनका लागि हामी सम्पूर्ण तीर्थयात्रीहरूले सर्वप्रथम सिन्धुली, रामेछाप र काभ्रेको सङ्गम स्थलमा रहेको कुशेश्वर महादेवको दर्शन गर्नतर्फ लाग्दछौँ।
दर्शकवृन्द, यो देश जहाँ पुग्दा पनि प्राकृतिक सौन्दर्यताको खानी छ, जहाँ पुग्दा पनि धार्मिक आध्यात्मिक महिमा छ। अहिले तपाईँहरूले मेरो पृष्ठभूमिमा देखिसक्नु भएको छ, म आज नेपालको एउटा अत्यन्त पावन गौरवशाली क्षेत्र यो कुशेश्वर महादेव, सिन्धुली जिल्लाको दुम्जा भन्ने क्षेत्रमा रहेको कुशेश्वर महादेवको प्राङ्गणमा आइपुगेको छु। आजको यात्रामा म तपाईँहरूलाई कुशेश्वर महादेवबाट नेपालको अत्यन्त पावन प्रसिद्ध खोटाङ जिल्लामा रहेको हलेसी महादेवसम्मको यात्रा मा तपाईँहरूलाई अब लैजाने प्रयास गर्दैछु। म हरेक पटक जहाँ जहाँ पुग्दा पनि त्यहाँभित्रका आनन्दहरू तपाईँहरूमाझ प्रस्तुत गर्छु। अब म तपाईँहरूलाई कुशेश्वरको दर्शनसँगै हलेसी महादेवतर्फ लैजान्छु। हाम्रो यात्रामा के के हुन्छन् प्रतीक्षा गर्नुहोस् र निरन्तर हेर्नुहोस् अनि हामीलाई सुझाव पनि दिनुहोस्। आजको यात्रा जय हलेसी महादेव। यात्रामा सबैभन्दा पहिलो दर्शन हाम्रो कुशेश्वर महादेवको दर्शन हुन्छ। यो महादेव हामी देशका विभिन्न क्षेत्रमा पुग्छौँ, त्यहाँ पुग्दा महादेवको दर्शन जसरी गरेर आनन्द ग्रहण गर्छौँ, यो कुशेश्वर महादेव भने यो विश्वकै ब्रह्माण्डमा उत्पत्ति भएको पहिलो आदिर्लिङ्ग कुशेश्वर महादेवको रूपमा पुज्ने गरिन्छ। यो पवित्र दुर्गा तीर्थ पनि हो, जहाँ सुनकोशी गङ्गा र रोसी गङ्गाको सङ्गम भएको त्रिवेणी धाम पनि यो क्षेत्र रहेको छ। र रामेछाप, सिन्धुली र काभ्रे पलाञ्चोक जिल्लाको सङ्गम क्षेत्र यो कुशेश्वर महादेवको दिव्य दर्शन, पहिलो दर्शन। त्यस पश्चात अब खोटाङतर्फ। हजुर, हामीले कुशेश्वर महादेवको दर्शन गर्दै गर्दा यहाँ देख्न सक्नुहुन्छ, यहाँ बटुक ब्राह्मणहरूको अध्ययन भइरहेको छ र अहिले बटुक ब्राह्मणहरूले नै कुशेश्वर महादेवको पूजा आराधना गर्ने गर्छन्।
यसै क्रममा हामी कुशेश्वर महादेव मन्दिरबाट यात्रालाई अगाडि बढाउँदछौँ। त्यो भिरको बाटो हुँदै हामी हलेसी महादेवको दर्शनका लागि अगाडि बढिरहेका छौँ। यसैबीच हामी कटारी पुग्दछौँ। कटारीमा रहेको सुनकोशी गङ्गा कलकल बगिरहेकी छिन्। हामी सम्पूर्ण तीर्थयात्रीहरूले सुनकोशी गङ्गालाई आँखाभरि भरेर अगाडि बढिरहेका छौँ।
यात्राकै क्रममा हामी ओखलढुङ्गा पुग्दछौँ। ओखलढुङ्गाका ती घुम्ती र साँगुरा सडकहरूलाई पार गर्दै यात्रा अगाडि बढिरहेको छ।
घुर्मी हर्कपुरबाट करिब 5 किलोमिटरको यात्रा पार गरिसके पश्चात हामी हिलेपानी क्षेत्रमा आइपुग्दछौँ र यो हिलेपानी क्षेत्र ओखलढुङ्गाको जहाँबाट यो मार्ग जहाँबाट हामीले छोड्यौँ त्यहाँबाट 36 किलोमिटर अगाडि बढियो देब्रेतर्फ भने हामी ओखलढुङ्गा बजार पुग्दछौँ। अहिले हामी यो खोटाङतर्फ लाग्ने बाटो लाग्यौँ। यहाँबाट अब करिब 5-7 किलोमिटरको यात्रा पार गरिसके पश्चात हामी जयराम घाट अर्को एउटा दुधकोशी गङ्गाको पवित्र क्षेत्र पुग्दछौँ। अब यहाँबाट हामी खोटाङतर्फ अगाडि बढ्दछौँ। बाटो घुमाउरो छ, साँगुरो छ र अत्यन्त सावधान तौरबाट यो मार्गको यात्रा अगाडि बढाउनु पर्दछ हलेसी यात्राको लागि। हामी जयराम घाट आइपुगेका छौँ र यहाँबाट यो दुधकोशी गङ्गालाई तर्दै अब हाम्रो यात्रा अझै पनि यहाँबाट अगाडि बढ्छ। हामीले ओखलढुङ्गा जिल्लालाई पनि छोडेका छौँ। अब यहाँबाट खोटाङ जिल्ला सुरु हुन्छ। यहाँबाट हलेसी तुवाचुङ नगरपालिका जुन खोटाङ जिल्लाको नगरपालिका हो, अब हामी प्रवेश गरेका छौँ। यहाँबाट करिब 35 किलोमिटरको यात्रा पश्चात हामी हलेसी क्षेत्र पुग्दछौँ। यो खोटाङ जिल्ला जयराम घाट भन्छ यसलाई। हाम्रो यात्रामा आउनुभएका यात्रीहरू यो पटक असाध्यै रमाइलो गर्दै गर्दै आउनुभएको छ। पारिवारिक रूपमा उहाँहरू यसरी रमाइलो गर्दै आउनुभएको छ र अहिले यो जयराम आइसके पश्चात उहाँहरू अब यहाँ चियापानको निमित्त रहँदै हुनुहुन्छ।
हामी हलेसी बजार आइपुगेका छौँ। रात्रिको समय भइसकेको छ। अब हामी यहाँको रोयल हलेसी भन्ने जुन होटलमा अब हाम्रो बास यहाँ रहनेछ। हामी रोयल हलेसी आइपुगेका छौँ अहिले। हामी अहिले फाइनली रूपमा होटल हलेसी पुगेका छौँ र अब हाम्रो साथमा आउनुभएका महानुभावहरू अब होटलतर्फ प्रवेश गर्दै हुनुहुन्छ। रोयल हलेसी होटलमा उहाँलाई यो होटलले स्वागत गर्छ र अब हामी यहाँ के के हुन्छ रमाइलो गर्छौँ। हलेसी को जुन हलेसीमा बसेर हामीले यो यात्रालाई रमाइलो बनाउन आजको बास यहीँ बस्छौँ। जय होस्। ओम।
यसैबीच हामी हलेसी महादेव प्रवेश गर्दछौँ।
हामी अहिले यतिखेर हलेसी मन्दिरमा आइपुगेका छौँ र साक्षात् हलेसी महादेवको दर्शनको लागि अब हाम्रो यात्रा त्यसतर्फ अगाडि बढिरहेको छ। यो हेर्नुहोस्, यो साक्षात् हलेसी महादेवको जुन मन्दिर, जहाँ साक्षात् भगवान शिवको दिव्य दर्शन हामीले प्राप्त गर्न सक्छौँ। जय हो, जय हलेसी महादेव। हलेसी दर्शन गर्दा सबैभन्दा पहिला हामीले साक्षात् गणेश भगवानको दर्शन गर्नुपर्ने हुन्छ। यो गणेश भगवानको मन्दिर, गणेशको मन्दिर दर्शन गरिसके पश्चात हामी यहाँबाट साक्षात् हलेसी महादेवतर्फ दर्शनको लागि त्यसतर्फ जान्छौँ र स्वयं हलेसी महादेव यहाँ विराजित रहनुभएको यहाँहरू सबैलाई यो अगाडिपट्टि यो गुफा यहाँहरूले देख्न सक्नुहुन्छ। जब गणेश भगवानको दर्शन गरिसके पश्चात अब हामी साक्षात् हलेसी महादेवको दर्शनको लागि त्यसतर्फ जाँदैछौँ। हेर्नुहोस्, यो प्रकृतिमा साक्षात् हलेसी महादेव कसरी विराजित आफ्नो स्थान विराजित गराएर रहनु भएको छ। यो दृश्य अब हामी तपाईँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ। हलेसी महादेवको द्वारको ठिक्क दाहिनेतर्फ अहिले एउटा विशाल जुन एउटा गुम्बा यहाँ निर्माण भएको छ। बौद्ध धर्मावलम्बीहरूले यस गुम्बामा साक्षात् आफ्ना धार्मिक क्रियाकलापहरूलाई अगाडि बढाउने गरिएको छ। त्यस्तै गरी अहिले हामीले जब देख्यौँ यो द्वार साक्षात् हलेसी महादेव विराजित रहनुभएको पावन मन्दिरतर्फ प्रवेशद्वार हो र यहाँबाट वरिपरि हामी देख्न सक्छौँ माथि कति ठुला ठुला वृक्षहरू रहेका छन् र यी वृक्ष सँगसँगै वरिपरिको यो दृश्यलाई पनि मैले यहाँहरूमा आज दर्शन गराएँ। अब यहाँबाट हामीले मुनिपट्टि यो दर्शन गऱ्यौँ यदि भने साक्षात् हलेसी महादेव यसरी गुफा मुनि विराजित रहनु भएको छ। दर्शकवृन्द, यो दृश्य हलेसी महादेवको दृश्य हो, यहाँहरूले दर्शन गर्न सक्नुहुन्छ। स्वयं बलरामले हलोद्वारा प्रकट गराउनु भएको यो पावन क्षेत्र साक्षात् हलेसी महादेव हामी पावन दर्शन गरिरहेका छौँ र यहाँ वरिपरिको दृश्यलाई हामी हेरौँ कि यो प्रकृतिमा कसरी साक्षात् महादेव विराजित रहनुभएको छ। हामी प्रष्ट रूपमा देख्न सक्छौँ कि प्रकृतिमा स्वयं भगवानको एउटा वास हुन्छ भनिन्छ र प्रकृति र पुरुष स्वरूप यो पावन क्षेत्र जहाँ हलेसी महादेव विराजित रहनुभएको छ। आज ॐकार टेलिभिजनबाट जस्ताको तस्तै यो पवित्र भूमिबाट हामीले दर्शन गराइरहेका छौँ यहाँहरूलाई र साक्षात् महादेवको कृपा ग्रहण गर्नको लागि यहाँहरूले पनि दर्शन गर्न सक्नुहुनेछ। र यहाँ वरिपरि हामी देख्न सक्छौँ यस्तो चट्टानीय पहाड छ जहाँ यति ठुला ठुला वृक्षहरू यहाँ चाहिँ वृक्षहरू रहेका छन्। यो दृश्य पनि म तपाईँलाई देखाउन सक्छु। र यहाँबाट जुन वरिपरिको यो प्राकृतिक छटाको साथमा विराजित भगवान हलेसी महादेव यसरी गुफा मुनि विराजित रहनुभएको यो दृश्य जुन तपाईँ पक्कै हलेसी आइपुग्न सक्नुभएको छैन यदि भने हेर्नुहोस् र यो आनन्द ग्रहणको लागि एकपटक मात्र भए पनि यो खोटाङ जिल्लाको अति पावन प्रसिद्ध तीर्थस्थल यो हलेसी महादेवको दर्शनको लागि म यहीँबाट हार्दिक आह्वान गर्न चाहन्छु। आउनुहोस्, एकपटक मात्र भए पनि हलेसी महादेवको दर्शन गरौँ। आन्तरिक धार्मिक पर्यटनलाई अत्यन्तै प्रभावकारी बनाएर राष्ट्रको निमित्त पनि हामीले नेपाली भएकोमा गर्व गर्ने यो पवित्र भूमि। दर्शकवृन्द, आज हामीले जसरी नियमित रूपमा आजभन्दा धेरै वर्ष अगाडिदेखि हलेसी महादेवको ॐकार ध्वनिबाट दर्शन गराउँदै गराउँदै आयौँ र यही अनुरूप आज हलेसी महादेवको दिव्य दर्शनको लागि हामी यहाँ आइपुगेका छौँ र यस दर्शनमा यसपटक हामीसँग विशिष्ट व्यक्तित्वहरूको साथमा यो दर्शनको लागि आयौँ र साक्षात् हलेसी महादेवको यो पावन दर्शन यहाँहरूले गर्न सक्नुहुन्छ कि ॐकार टेलिभिजनबाट, ॐकार ध्वनिबाट हामी पटक पटक साक्षात् हलेसी महादेव र नेपालका पावन तीर्थस्थलहरूको दर्शन गराउने क्रममा आज पनि हामीले यो पावन दिव्य दर्शन साक्षात् हलेसी महादेवको यहाँ हजारौँ भक्तजनहरू यहाँ आगमन हुने गर्दछ र त्यसै क्रममा हामी बीच अहिले यतिखेर समाजसेवी व्यक्तित्व एवं नेपाल प्रहरीमा धेरै लामो समय आफ्नो योगदान पुर्याउनुभएका व्यक्तित्व पूर्व डिएसपी साहब पनि हामीसँग अहिले यतिखेर दर्शनको क्रममा हुनुहुन्छ र उहाँसँगै यस हलेसी महादेव क्षेत्रबाट यहाँ पुजारी परिवार र यहाँ निरन्तर हलेसी महादेवको सेवामा सक्रिय रहनुभएका भक्तजनहरू र व्यवस्थापन समितिले उहाँहरूलाई स्वागत गरेको छ र यो पावन दर्शन हामी हलेसी महादेव वरिपरिका यी दिव्य दर्शनलाई जस्ताको तस्तै जोडिरहेका छौँ। खोटाङ जिल्लामा विराजित रहेका साक्षात् हलेसी महादेव, जसको कृपाको बयान हामीले जति गर्दा पनि अपुग नै रहन्छ। हामी देख्न सक्छौँ साक्षात् हलेसी महादेवको दिव्य दर्शनले सबैलाई आनन्दित गराइरहेको छ। हामी अहिले यतिखेर यो हलेसी गुफाभित्र छौँ र हलेसी गुफाभित्रका विषयवस्तुहरू के कस्ता छन् त भन्ने विषयमा जानकारी गराउने जमर्को गरिरहेको छु। यो गुफा हेर्न सक्नुहुन्छ यहाँहरूले कि यहाँ चमेराहरू चिरबिर गरिरहेका छन् र यो गुफाभित्र अहिले पछिल्लो समयमा उज्यालो होस् भनेर बत्तीको व्यवस्था पनि गरिएको छ र यो सँगै वरिपरिका यी गुफाभित्रका दृश्य यहाँहरूलाई दर्शन गराउँदै अहिले पछिल्लो समयमा यस हलेसी क्षेत्रको व्यवस्थापनको निमित्त यहाँ प्रवेशद्वारहरू तयार पारिएको र यस क्षेत्रलाई एउटा पर्यटकीय जुन पहिला पहिला जुन अव्यवस्थित हुन्थ्यो अहिले भने यसलाई व्यवस्थित बनाएको हामी देख्न सक्छौँ। अब म हलेसी महादेवको यो गुफाभित्र यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। हलेसीभित्र जब प्रवेश गर्दछौँ, यहाँ प्रवेश गरिसके पश्चात हामीले सिँढीबाट थोरै मात्र केही सिँढीहरू उक्लिसके पश्चात यहाँ हामीले अनौठा अनौठा शिलाहरू यहाँ देख्न सक्छौँ र यी शिलाहरूको आफ्ना आफ्नै छुट्टा छुट्टै विशेषताहरू रहेका छन्। म सबैभन्दा पहिला तपाईँहरूलाई यहाँ भित्र प्रवेश गरिसकेपछि यो आस्था विश्वास रहेको एउटा सन्तान माग्ने शिला भनेर सन्तानेश्वर शिला र सन्तानेश्वर माताको रूपमा चाहिँ एउटा विशाल एउटा शिला हामी दर्शन गर्न सक्छौँ र त्यस पश्चात हामीले यहाँ अन्य विशाल शिला बसा शिला यहाँ हामी देख्न सक्छौँ। बसाको स्वरूपमा आकृतिमा यहाँ भित्र देख्न सक्छौँ। त्यस्तै गरी हामीले यहाँ भित्रपट्टिका यी अनौठा आकृतिहरूलाई देख्दा र यो शिलामा रहेको यो अनौठो आकृतिले हामी तमाम नेपालीहरूलाई एउटा गौरव दिइरहेको छ भने अर्कातर्फ यस प्रकारको शिला दर्शनको लागि एकपटक मात्र भए पनि हलेसी महादेवको दर्शन गर्न जाउँ जाउँ सबैलाई लाग्ने जुन एउटा आकृति हामी यहाँ देख्न सक्छौँ। र यहाँबाट हामी पुनः अझै अगाडि बढ्दा साक्षात् हलेसी महादेवको जुन एउटा पावन मन्दिर जहाँ हलेसी भनेर दर्शन गर्न आउँछौँ, यो वरिपरि हामीले देखिरहेका छौँ। यो बारभित्र साक्षात् हलेसी महादेव विराजित रहनुभएको छ र म यहाँलाई एउटा महत्त्वपूर्ण दर्शन अहिले गराइरहेको छु। यो शिला साक्षात् हलेसी महादेवको शिला हो। पुजारी गुरुदेवले अहिले भक्तजनहरूको पूजा लिइरहनु भएको छ र सँगै जुन एउटा शिला मैले यहाँलाई देखाएको छु यो महत्त्वपूर्ण र पावन हलेसी महादेवको मूल शिला अहिले हामीले देखिरहेका छौँ। र यो सँगसँगै यहाँ वरिपरि भगवानका विभिन्न आकृतिहरू छन्। अहिले यतिखेर यहाँहरूले ॐकार टेलिभिजनको माध्यमद्वारा साक्षात् हलेसी महादेवको मूल शिलाको दर्शन गरिरहनु भएको छ र साक्षात् हलेसी महादेवको पूजाको निमित्त यहाँ गिरी पुजारीहरू रहनु भएको छ र उहाँहरूले भक्तजनका पूजाहरूलाई व्यवस्थित तौरबाट पूजा दिने र आएका भक्तजनहरूलाई सबैलाई हलेसीको जुन एउटा दिव्य कृपा ग्रहण होस् भनेर दर्शन गराउने जुन व्यवस्था हामीले अहिले यहाँ देख्यौँ। पुजारीले पनि पूजालाई अत्यन्तै सहज बनाएर पूजाआजा गराइरहनु भएको छ। साक्षात् हलेसी महादेवको कृपा पनि सबैमाझ रहोस् र यो हलेसी क्षेत्र व्यवस्थापन गर्नुको लागि अहिले पछिल्लो समयमा नगरपालिका र यहाँ का सम्बन्धित निकायहरू क्रियाशील भएको देखिन्छ र यहाँ हलेसीका अन्य अनौठा अनौठा विषयहरू पनि हामी यहाँ पाउँछौँ। अब भने म तपाईँहरूलाई यहाँ विभिन्न द्वारहरू रहेका छन् र यी द्वारहरूको दर्शनको निमित्त सबैभन्दा पहिला हलेसी आइसके पश्चात यहाँभित्र हलेसीको दर्शन गरिन्छ र त्यस पश्चात यहाँका विभिन्न द्वारहरूमा प्रवेश गरेर यहाँ छुट्टै प्रकारको मनोरञ्जन पनि लिन सकिन्छ र शास्त्रीय मान्यता अनुसार हाम्रा अग्रजहरूले देखाएको बाटो अनुरूप त्यहाँ द्वारमा प्रवेश गर्दा हाम्रा पापहरू नष्ट हुने र हामीलाई साक्षात् भगवानका विविध कृपाहरू प्राप्त हुने भन्ने जनविश्वास रहेको छ। अब म त्यसतर्फ यहाँहरूलाई लैजान चाहन्छु। हजुर दर्शकवृन्द, अहिले हेर्नुहोस् यहाँ एउटा दृश्य तपाईँहरूमा आज मैले एउटा दृश्य देखाइरहेको छु। सबैभन्दा पहिला हामी यो द्वारबाट प्रवेश गर्दछौँ। यहाँ एकजना भक्त यो द्वारबाट प्रवेश गर्नुभएको छ र यो पहिलो द्वारबाट प्रवेश गरिसके पश्चात अब हामी यहाँबाट अर्को गर्भद्वारतर्फ जानुपर्दछ र गर्भद्वार नजिकै रहेको छ र यो गर्भद्वारबाट प्रवेश गरिसके पश्चात हामी पुनः फेरि कर्मद्वारतर्फ प्रवेश गर्नुपर्दछ। हामीले एउटा दृश्य यहाँ देखिरहेका छौँ। यहाँ गर्भद्वारबाट पनि एकजना भक्त अब प्रवेश गर्न लागिरहनु भएको छ। यो गर्भद्वार हो र यहाँबाट प्रवेश गरिसके पश्चात हामी नजिकै रहेको अर्को कर्मद्वारतर्फ पुग्दछौँ। उहाँ प्रवेश गरेर अब यहाँबाट प्रकट हुनुहुन्छ गर्भबाट। हेर्न सक्नुहुन्छ यहाँहरूले, उहाँ गर्भबाट आइपुग्नु भएको छ। त्योभन्दा पछाडि हामी अब कर्मद्वारतर्फ अगाडि बढ्छौँ। मैले देखिरहेको छु उहाँ अत्यन्तै उत्साहित रूपमा यी द्वारहरूबाट प्रवेश गरिरहनु भएको छ। देख्दा अत्यन्तै सानो द्वार छ, तर यहाँबाट प्रवेश गर्नको निमित्त भने विभिन्न तरिका मिलाएर त्यहाँबाट प्रवेश गर्न सकिन्छ। उहाँ कर्मद्वारको प्रवेश गर्न लागिरहनु भएको छ। हामी देख्न सक्छौँ उहाँले त्यो द्वार म केही बेरमा तपाईँहरूलाई देखाउँछु। पहिलो प्रयास उहाँको विफल भएको छ। पहिलो प्रयास उहाँको विफल भएको छ। यो रमाइलो पनि हुन्छ दर्शकवृन्द, हामी देख्न सक्छौँ। यहाँ भक्तहरू अत्यन्तै, यो चाहिँ धर्मद्वार हो। धर्मद्वारबाट प्रवेश गर्नको लागि अत्यन्तै उत्साहित भएर लागिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँ एकजना दिजूलाई हामीले देख्यौँ, उहाँ धर्मद्वारबाट प्रवेश गर्नुभएको छ। धर्मद्वारबाट प्रवेश गर्नुभएको छ उहाँले। जय हो, बधाई छ तपाईँलाई। हामी देख्न सक्छौँ यो हलेसी महादेवका केही महत्त्वहरू छन्, केही विशेषताहरू छन् जसले मानिसलाई एउटा अनुशासित बनाउँदछ। यदि जीवनमा कुनै नराम्रा कर्महरू भएका छन् यदि भने त्यसबाट मुक्तिको निमित्त यहाँ धर्मद्वार, गर्भद्वार, कर्मद्वार लगायतका विभिन्न द्वारहरू छन्। त्यहाँबाट प्रवेशको निमित्त केही कठिन त पक्कै पनि होला, तर पनि मानिसहरूलाई धर्मले एउटा अनुशासन सिकाएको छ कि जुन एउटा जहाँबाट प्रवेश हुँदाखेरि जीवनका शुद्धताहरू, शरीरका शुद्धताहरूलाई यहाँबाट प्रष्ट पार्नको निमित्त यहाँ विभिन्न कर्मद्वारहरू, धर्मद्वारहरू रहेका छन्। र मैले देखिरहेको छु धेरै व्यक्तिहरू यहाँ आउँदा यी द्वारहरूबाट प्रवेश गर्न उत्साहित हुन्छन् र यहाँ अनौठा अनौठा आकृतिहरू हामीले देखिरहेका छौँ। साक्षात् भगवानको जुन यस्ता यस्ता दृश्यहरूसँगै उहाँहरू रमाइरहनु भएको छ यहाँका शिलाहरूबाट प्रवेश गर्दै। र यो उत्साह सबैमा रहोस् निरन्तर रूपमा। मैले यहाँ देखिरहेको छु हाम्रो पूर्व डिएसपी हाम्रो सुरेन्द्रजी पनि यहाँबाट प्रवेश गर्दै हुनुहुन्छ। अघि उहाँ विफल हुनुभएको थियो, फेरि अब उहाँले प्रयास गरेर उहाँ अहिले सफल हुनुभएको छ। हामी देख्न सक्छौँ यो कर्मद्वारबाट प्रवेश उहाँको प्रयासमा सफल पार्नुभएको छ उहाँले। जय हो। म देख्छु हाम्रो सुरेन्द्रजी पनि त्यहाँबाट छिर्ने प्रयास गरिरहनु भएको छ। म शुभकामना दिन्छु उहाँलाई, यो कर्मद्वारबाट पक्कै पनि उहाँ प्रवेश गर्नुहुनेछ। जय हो। यो अलिक कठिन द्वार हो, किनभने मानिसहरूलाई कर्म गर्न सजिलो छैन। कर्म गर्नको निमित्त केही प्रयासहरू अगाडि बढाउनुपर्छ र यो कर्मद्वारबाट प्रवेशको निमित्त उहाँले दिव्य प्रयास गरिरहनु भएको छ। जय हो। हाम्रो यात्रामा आउनुभएका भक्तजनहरूलाई यहाँ हलेसी महादेवका पुजारी गुरुजनहरूले उहाँलाई सम्मान स्वरूप माला अनि टीका प्रसादीको विशेष कार्यक्रम सहित उहाँहरूलाई हलेसी महादेवको विशेष कृपा ग्रहण गर्नुभएको छ। हामी देख्न सक्छौँ पुजारी गुरुदेवहरूले यहाँ देशका कुनै पनि क्षेत्रबाट आउने भक्तजनहरूलाई अत्यन्तै प्रेम भावको साथमा पूजाआजा र कोही कसैलाई यहाँबाट हुनुपर्ने सेवा सुविधाहरू प्रदान गर्नुभएको छ। र विशेष गरी हलेसी महादेवको पूजामा आउँदा हामीले एउटा महत्त्वपूर्ण दृश्य यहाँ देख्यौँ कि अन्य क्षेत्रमा पुग्दा गुरुजनहरूले पनि त्यसलाई जो भक्तजनहरूलाई यथार्थ रूपमा जति सक्दो छिटो छिटो दर्शन गराउने गरेको पाइन्थ्यो। र यहाँ भने पुजारी गुरुदेवले सबैलाई एउटा सम्मानसहित पूजाआजा गराइदिनु भएको यो दृश्य हामीले देखेका छौँ। जय हो।
हलेसी महादेवमा महादेवलाई भस्मासुर राक्षसबाट बचाउन मोहनी रूप धारणा गरी भगवान विष्णु कैलाशबाट यस ठाउँमा आएको शास्त्रीय मान्यता पनि रहेको छ। मोहनीले राक्षसलाई झुक्क्याएर भस्म गरिदिएकी थिइन्, जसको अवशेष भैरव गुफामा रहेको विश्वास गरिन्छ। यसर्थ यसलाई भस्मासुर गुफा पनि भनिन्छ। यस हलेसी महादेवमा विशेष गरी रामनवमी, बाला चतुर्दशी, शिवरात्रि र तीज गरी वर्षमा 4 पटक ठूलो मेला लाग्ने गर्दछ।
हलेसी महादेवको एक महत्त्वपूर्ण विशेषता अर्को पनि रहेको छ, जुन हलेसी महादेवको गुफाभित्र रहेको शिलाको पत्थरलाई फुक्दा शङ्खको आवाज निस्किन्छ। जब शङ्खको आवाज निस्किन्छ जो कोही पनि अचम्ममा पर्ने गर्दछन्।
दर्शकवृन्द, यहाँ हेर्नुहोस्, म पुनः पनि फेरि अहिले हलेसी महादेव आइपुगेको छु र हलेसी महादेवको यो बसा गुफामा म अहिले यतिखेर छु। बसा गुफाभित्र प्रवेश गर्ने बित्तिकै देब्रेतर्फ यो एउटा शिला तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो शिलामा सबैजना आउँछन्, यहाँ आउँछन्, यहाँ आएर मुख लगाएर यहाँ शङ्ख बज्छ भनेर चाहिँ भनिरहेका छन्। म देख्छु यहाँभित्र कुनै शङ्ख राखिएको छैन। वरिपरि मैले हेरिरहेको छु, यहाँ केही पनि छैन, यो शिला मात्रै छ। र यो शिलामा अब के हुन्छ म तपाईँहरूलाई देखाउँछु, म प्रयास गर्छु। यहाँ शङ्ख बज्छ भन्ने कुरा सुनियो, योभन्दा अगाडि पनि मैले बजाएको थिएँ र आज पनि म तपाईँहरूमाझ यो प्रयास गर्ने जमर्को गरिरहेको छु। अब तपाईँहरूले यहाँ के हुन्छ हेर्नुहोस्, हाम्रो नेपालको एउटा शिलामा के के महत्त्व छ यो तपाईँहरूलाई देखाउन चाहन्छु म। यहाँले पक्कै पनि सुनिसक्नु भएको छ, यहाँ केही पनि छैन। मैले मेरो आफ्नो मुखमा केही कुनै नयाँ साधन लगाएको पनि होइन र यहाँ हेर्दाखेरि अनौठो यो मात्रै प्वाल छ र यो प्वालमा यसरी फुक्दाखेरि यस्तो आवाज पुनः पनि म सुनाउँछु। हेर्नुहोस्, यति आनन्दसँग बज्ने शङ्ख। यो भित्रपट्टि हेर्दाखेरि हामीलाई शङ्ख बजाउनुको लागि एउटा साधन चाहिन्थ्यो र त्यसलाई शङ्ख बनाउँथ्यौँ हामी। तर अहिले यहाँ हलेसीको दर्शन गरेर फर्किँदा यो एउटा अद्भुत, यो शिलालाई मात्रै पनि प्रयोग गर्ने हो भने अथवा यसलाई मात्रै देखाएर मात्रै गर्ने हो भने पनि धेरै महत्त्व छ। र यो बसा गुफाभित्र प्रवेश गरिसकेपछि जुन त्यहाँबाट आकाश देखिने जुन एउटा चाहिँ प्रयास जुन छ त्यो कुरा सँगसँगै यहाँ तपाईँहरूलाई यो जानकारी गराउँदै यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हलेसी महादेवको दर्शन गरिसके पश्चात हामी त्यसको ठिक्क पछाडि गयौँ भने एउटा यो पहाड यहाँ हामीले देख्न सक्छौँ। यहाँ एउटा गुफा छ। अगाडिपट्टि यो दृश्य हामीले देखिरहेका छौँ, मानिसहरू आवत जावत गरिरहेका छन्। यहाँबाट भित्र प्रवेश गर्ने बित्तिकै एउटा विशाल बसा त्यहाँ हामी देख्न सक्छौँ र त्यो सँगै बसाको छेउमा शङ्ख बजाउने ठाउँ छ र त्यहाँभित्र प्रवेश गरिसकेपछि त्यहाँबाट आकाश हेर्ने एउटा क्षेत्र त्यहाँ देखिन्छ, जुन पहाडभित्रबाट एउटा अलौकिक दृश्य हलेसीमा हामीले देख्न पाउँछौँ।
मेरो नाम चाहिँ सुरेन्द्र राणा। अहिले म यस हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 7 को सूचना केन्द्रको करार सहायक कर्मचारी हो।
के छ यो अहिले चाहिँ जस्तो हलेसी आउँदाखेरि केही नयाँ परिवर्तन पनि यहाँ भएछन् हलेसीमा, जुन पहिला पहिला आउँदाखेरि कतिपय तल जाँदाखेरि अलि अव्यवस्थित थियो, अहिले व्यवस्थित भएको रहेछ। यो कसरी सम्भव भयो, कसरी अहिले चाहिँ यो हलेसीको चाहिँ सुधार भइरहेको छ, के छ,
यो चाहिँ अहिले स्थानीय सरकार बनेपछि जुन तपाईँको यो नगरपालिकाले चाहिँ अहिले यो सबै टेन्डरद्वारा चाहिँ यो ढुङ्गा बिछाउने कामदेखि लिएर तपाईँको तल टु वे बाटो चाहिँ यो नगरपालिकाले गरेको हो।
कतिको छन् अहिले पहिलाको दाँजोमा अहिले भक्तजनहरूको उपस्थिति चाहिँ कस्तो छ, के छ,
तपाईँको यो पहिला चाहिँ बाटोको कठिनाइले अलिक कम जस्तो थियो। अहिले हाम्रो दुधकोसी र सुनकोसीमा पुल बनिकन चाहिँ तपाईँको डबल त नभनौँ, तपाईँको 25%ले पहिलाको भन्दा भक्तजनहरूको निकै नै वृद्धि छ, 25।
वृद्धि छ, के छ?
हजुर।
अब भोलिको दिनमा तपाईँहरूलाई जुन यो सूचना त प्राप्त भएको होला, हलेसी क्षेत्रको प्रवर्धनको लागि के कस्ता योजनाहरू यहाँ अगाडि बढ्दैछन्, केही जानकारी गराइदिनुहोस् न हामीलाई।
अब त्यसको लागि चाहिँ होइन पर्याप्त तपाईँको सूचनाहरू चाहिँ नि अब नगरपालिकादेखि लिएर यहाँको मन्दिर समितिहरूले, विभिन्न सङ्घ संस्थाहरूले अब यो 2020को पर्यटन दिवस मनाउने भन्ने विषयमा चाहिँ अब पर्याप्त अब फेसबुक मिडियातिर पनि होइन मन्दिर समिति लगायत विभिन्न सङ्घ संस्था, यो हलेसी विकास समिति लगायतका संस्थाहरूले चाहिँ पहल गरिरहेछ। अब त्यही हो, त्यत्रो ठुलो उ त छैन अहिले होइन है। त्यस्तै
समग्र रूपमा हलेसी क्षेत्रको विकासको लागि र यो पर्यटन वर्षको लागि चाहिँ प्रयास भइरहेको पाउनुहुन्छ तपाईँले।
हजुर हजुर भइरहेछ।
धन्यवाद, धन्यवाद, जय हो।
यहाँ अब भन्नुपर्दा म पहिले कोषाध्यक्ष थिएँ। मेरो नाम हर्कराज राई हो।
हजुर
अब पछिबाट फेरि अब मलाई नै अध्यक्ष बनाउने काम भयो।
हजुर,
अब यसमा के भयो त्यो भन्दाखेरि अब पहिले चाहिँ अब स्थानीय चुनावहरू नभई सर्वदलीयबाट गरिन्थ्यो। अनि सर्वदलीयको हिसाबमा अब मलाई नै अध्यक्ष बनाउने कुराहरू सहमति बने। तर अब यहाँबाट फेरि नगरपालिकाबाट सिफारिस जानु पर्दाखेरिमा पनि मलाई नै बनाउने काम भयो। बनाउने काम हुँदाखेरिमा अब नगरको अधिकार अनुसार अब मलाई अध्यक्ष, उपाध्यक्ष चाहिँ उपाध्यक्ष र सचिव कोषाध्यक्षमा चाहिँ अलि यहाँबाट पठाएको जिल्लाबाट चाहिँ अब जानुपर्ने गुठी संस्थान अब बिचमा चाहिँ फेरि जिल्लाबाट मेरै नाममा अध्यक्ष चाहिँ पठाउनु भएछ प्रजिअबाट। अनि सचिव कोषाध्यक्ष उपाध्यक्षमा चाहिँ फेरबदल गर्नुभएछ। त्यस कारणले गर्दाखेरिमा फेरि यसमा अब सहमति मिलेन। नमिल्दा नमिल्दा पनि अब यसमा हेर्ने काम चाहिँ मैले गरिराखेको छु अथवा हामीले गरिराखेका छौँ। अब हिसाब ठिकै छ, अब व्यवस्थापन गरि नै रहेको छौँ। र अब
यो त अप्ठ्यारो भयो नि तपाईँहरूको चाहिँ एउटा मन्दिर जस्तो ठाउँमा तपाईँहरू पटक पटक समितिहरू निर्माण गर्ने, यसलाई संरक्षण गर्ने, यो त सबैको चाहिँ साझा कुरा हो होइन।
हजुर
यसलाई चाहिँ तपाईँहरूको चाहिँ पदको आधारमा चाहिँ तपाईँहरूले अहिले चाहिँ एउटा समितिविहीन र त्यसमा विवाद सहितको चाहिँ समिति अगाडि बढाइरहनु भएको छ नि, यस विषयमा तपाईँहरूको सोच भएको छैन, अलिकति विशेष ध्यान भएको छैन?
हजुर अब यसमा मिलाउने भन्ने कुरा आइरहेछ।
हजुर
अब यसमा अलिकति हामीभन्दा माथिको अब जिल्ला इकाइको तह र नगर सरकारहरू बसेर मिलाउने भन्ने कुरा चाहिँ अब भइराखेको छ।
हजुर, कहिलेसम्ममा तपाईँहरूले चाहिँ हलेसी क्षेत्रको विकासको लागि तपाईँहरूको चाहिँ एकदमै सहकार्यमा चाहिँ तपाईँहरूको समिति खडा हुन्छ, मलाई यो बताइदिनुहोस्।
अबको 3 महिनाभित्रमा हुन्छ।
गर्नुहुन्छ?
हुन्छ हुन्छ।
अब भोलिको दिनमा हलेसी क्षेत्रमा एउटा निकास सहितको एउटा चाहिँ समिति गठन भइसके पश्चात के के गर्नुपर्ने देखिएको छ, के छ अहिलेको आवश्यकताहरू?
अब गर्नुपर्ने कामहरू त निकै छ। त्यही अब जस्तै पूर्ण सहमति नभएको कारणले गर्दा त्यहाँ भेटी उठेको पैसाहरू सुरक्षित माछापुच्छ्रे ब्याङ्कमा राख्ने काम भएको छ। अब सहज ढङ्गले अब ठुलो त्यो अब बजेटहरू बाँडफाँड गर्नलाई पनि अप्ठ्यारो भएको कारणले गर्दा त्यो हो। अब जस्तै 3 महिनाभित्र बनेपछि सहज ढङ्गले काम गर्ने सोच गरेको छु।
शुभकामना दिन चाहन्छु। अहिले हलेसी क्षेत्रबाट अहिले जति हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँको सन्देश के छ?
भक्तजनहरूलाई अब सहज ढङ्गले हामीले चाहिँ यहाँ व्यवस्थापन गर्ने कुराहरूमा लागि परिराखेका छौँ। अझै हामी राम्ररी लागि पर्नेछौँ।
जय होस्। ओम। यो पटकको हलेसी यात्रामा जब हामी आएर दर्शन गऱ्यौँ, रोयल हलेसी होटलमा हामी बस्यौँ र यहाँ बसिसके पश्चात मैले अगाडिपट्टि एउटा दृश्य देखिरहेको छु। यहाँ आनन्दसँग पारिवारिक रूपमा फोटो खिचाउँदै रमाइरहनुभएका व्यक्तित्वहरूलाई मैले देखेँ र उहाँहरूलाई यो यात्रा कस्तो लागेको छ यो विषयमा केही जिज्ञासा मलाई जागृत भयो। यही मौका छोपेर मैले यहाँ आनन्दसँग रमाइरहनुभएका एकजना भक्तसँग सोधेँ, कस्तो भयो यो यात्रा?
यो यात्रा चाहिँ एकदम सफल, सुख, शान्ति, रमाइलो।
भनेपछि एकदमै खुसी हुनुहुन्छ?
खुसी एकदम।
हलेसी महादेव को जुन यहाँको परिवेश देख्दाखेरि तपाईँलाई केही भन्न मन लागेका कुराहरू केही छन्?
मनमा आनन्द आयो एकदम।
हो, सँगै
हजुर।
ठाउँ चाहिँ एकदम रमणीय स्थल हो, तर बाटो चाहिँ अलिकति मर्मत गर्नुपर्ने, सम्बन्धित निकायले चाहिँ यसमा अलिक ध्यान दिनु जरुरी जस्तो लाग्यो।
हजुर हो। यतापट्टि हाम्रो दिजूहरू पनि होइसिन्छ। दिजू, कस्तो भयो यो समग्र रूपमा यो यात्रा के छ?
एकदम रमाइलो।
तर अहिले बाटो चाहिँ खराब छ, बाटो मर्मत चाँडै गर्नु पर्यो।
बाटो चाहिँ मर्मत गर्नुपर्ने।
अरू सबै राम्रो, मन्दिर एकदम रमाइलो लाग्यो,
के छ अरू, जस्तो कि तपाईँले चाहिँ हलेसी मन्दिरमा आएर चाहिँ सोच्नु भएको थियो, तपाईँले काठमाडौँमा हलेसी कस्तो होला भनेर सोच्नु भएको थियो, यहाँ आइसक्दाखेरि तपाईँलाई लागेको राम्रो पक्ष चाहिँ के हो?
यस्तो होला भनिकन सोचेको थिएन मैले, जस्तो सोचेको छु त्योभन्दा धेरै नै फरक पाएँ, तर असाध्यै राम्रो।
राम्रो पायो,
यो चाहिँ जीवन
मन नै आनन्द आउने भयो
यतापट्टि
एकदमै रमाइलो।
मनको।
दिजूले चाहिँ केही बोलौँ बोलौँ अघि बोलिरहनु भएको छ, तपाईँ कस्तो भयो तपाईँले त्यो बताइदिनुहोस् न।
त्यो रमाइलो लाग्यो, जस्तो सम्झेको थियो त्योभन्दा पनि एकदम राम्रो ठाउँ, शान्त वातावरण, राम्रो रमाइलो लाग्यो।
ए पक्षीहरू होला नि, रमाइलो त मानव सबैलाई रमाइलो लाग्यो।
पछि भने त्यो बाटो आउँदाखेरि अलिक गाह्रो रहेछ, ठाउँ ठाउँमा पुल रहन्छ, बाटो बिग्रेको रहेछ, चाँडै पुलको मर्मत गर्नु पर्यो।
यहाँको कुनै
त्यही
सरकारले ध्यान दिनु पर्यो।
यो हलेसीको जुन एउटा महिमाको बारेमा जस्तो हाम्रा राष्ट्रका विधायकहरू नेताजीहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ दिजु, के भन्नुहुन्छ?
त्यसमा
नेताजीहरू पैदल यात्रा गरेर आएर यहाँ दर्शन गर्नुपर्छ, अनि उहाँहरूलाई थाहा हुन्छ बाटो कस्तो रहेछ, यहाँको जनताहरूलाई कति दुःख रहेछ भन्ने उहाँहरूलाई थाहा हुन्छ।
अनि बाटो कस्तो छ
थाहा हुन्छ भनेपछि उहाँहरूले एकपटक अनुभूति गर्नलाई आह्वान गर्नुहुन्छ।
गर्नै पर्छ, मोटरमा आउनै पर्छ।
उहाँहरू आउनै पर्यो, हेलिकप्टरमा आउने होइन कि मोटरमा आउनु पर्यो।
मैले एकैछिन यहाँ पछाडि रोमा बस्नुभएका हाम्रा दिजूहरू यहाँ पनि हुनुहुन्छ, जस्तो तपाईँहरूलाई लागेको कुरा चाहिँ के छ?
मलाई कस्तो रमाइलो लागिरहेछ यो मन्दिरको प्राकृतिक नेचुरल गुफाको त्यो भित्रको देख्दा एकदम आनन्द लाग्यो। भगवान्को त्यो शक्ति देखेर मलाई एकदम आनन्द लागिरहेछ, खुसी लागिरहेछ।
खुसी लाग्यो। यहाँ हाम्रो दिजूहरू पनि यहाँ बसिरहनु भएको मैले देखेँ। के छ दिजु, यो हाम्रो अलका दिजूलाई म सोध्न चाहन्छु, कस्तो लाग्यो?
सबैभन्दा सबैभन्दा राम्रो लाग्यो होइन, दर्शन पनि राम्रोसँग भयो। यहाँको अब होटलको मान्छेहरू पनि राम्रो, होटल पनि राम्रो, खाना पनि राम्रो। मन्दिरभित्रको पुजारीज्यू चाहिँ अलिकति हुल हुँदाखेरि अलि कम जस्तो लाग्यो। उहाँले राम्रोसँग अलिकति हडबड गरेर पूजा गरिदिने, त्यो चाहिँ अलि राम्रोसँग पूजाको व्यवस्था पनि राम्रो हुनु पर्यो। गुरुहरू एक दुईजना थप्नु पर्ला जस्तो लाग्यो मलाई। जुन मान्छेले हामीले आस्थाले आउँछौँ, त्यो आस्था अनुसारले चाहिँ उहाँहरूले पनि चढाइदिनु भयो भने हामीलाई पनि अलिक खुसी लाग्थ्यो।
त्यो चाहिँ
जति हामी दुःख गरेर आयौँ बाटोमा, त्यो चाहिँ अलिकति म्यानेजमेन्ट अलिकति ऊ जस्तो लाग्यो यहाँ हलेसीको माथि।
कमी लाग्यो।
अरू त सबै राम्रो छ।
धन्यवाद यहाँलाई, जय होस्। मैले हाम्रो सुरेन्द्रजीलाई पनि देखिरहेको छु। के छ हलेसी महादेवको बारेमा तपाईँको शब्दहरू के छ?
मलाई चाहिँ मेरो जिन्दगीमा चाहिँ यहाँ आउने ठुलो इच्छा थियो। हिजो आएर हिजो आइयो, आज दर्शन गरेर इच्छा पुरा भयो। हलेसी महादेव भनेको मलाई त यो नेपालको धेरै मन्दिर घुमेँ म चाहिँ नि, सबभन्दा राम्रो लाग्यो। यहाँ दर्शन गर्नु पनि राम्रो लाग्यो, मन्दिरको परिसर पनि एकदम राम्रो लाग्यो। र यहाँ खालि एउटा के हो भने मन्दिरको बाहिर चाहिँ अलिकति फोहोर रहेछ। यहाँ चाहिँ नि यहाँको लोकल चाहिँ नि यहाँ को हुनुहुन्छ चाहिँ नि मन्दिरहरू हेर्ने समितिहरू हुनुहुन्छ होला, स्थानीयको लोकल चाहिँ नि नेताहरू हुनुहुन्छ होला। त्योलाई चाहिँ नि अलिकति मन्दिर यस्तो राम्रो मन्दिरलाई सरसफाइ नभएको देख्दाखेरि यो त वास्तवमा चाहिँ यसको चाहिँ अलिक प्रचार प्रसार हुने हो भने त यहाँ त भक्तजनहरू त चाहिँ ओहिरो लाग्नुपर्ने ठाउँ हो यो चाहिँ नि। आज हामी यो ठुलो एकादशीको दिनमा हामी आएर दर्शन गऱ्यौँ।
हुँदाखेरि हाम्रो मान्छे त्यति चाहिँ नि त्यति भिड थिएन। हामी सहज रूपमा चाहिँ नि हामी दर्शन गर्न पायौँ, आनन्दले दर्शन गर्न पायौँ। अब यस्तो ठुलो एकादशीको दिनमा महादेवको, हलेसी महादेवको ऐतिहासिक मन्दिर ठाउँमा चाहिँ नि अलिक भक्तजनहरूको भिडभाड हुनुपर्ने होला। त्यसको चाहिँ नि अब धेरै कारण पनि छन् त्यहाँ। अब बाटो अलिकति अप्ठ्यारो छ, बाटोको कारणले गर्दा पनि यहाँ अप्ठ्यारो भएर पनि नआउनु सके होला। र अरू कुरा पनि मन्दिरको जे बाटोघाटो भन्ने कुरा त अब सरकारले गर्ने कुरा हो, तर मन्दिरको परिसरको वरिपरि चाहिँ नि यो त यहीँको चाहिँ नि लोकल समिति अथवा चाहिँ यहीँको लोकल स्थानीय नेताले गर्नुपर्ने हो। त्यतिसम्म पनि ध्यान नपुऱ्याएको देख्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ नि भित्र मनमा चाहिँ अलिक खड्का कुरा चाहिँ नि।
यहाँले त प्रहरी सेवामा चाहिँ धेरै लामो समय बिताउनु भयो, त्यो सेवामा रहनुभयो होइन। जस्तो सरकारी पक्षबाट जस्तो यो यति पर्यटकीय त्यस्तो चाहिँ अद्भुत, त्यो कसैले व्यक्तिले बनाएर कहिले पनि सम्भव नहुने त्यस्तो प्राकृतिक सौन्दर्यता छ, यसलाई चाहिँ बृहत प्रचारको लागि कस्तो खालको अवधारणा चाहिँ सरकारी तौरबाट आउनुपर्छ जस्तो लाग्छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
पहिला सुरु त मन्दिर के हो, कहाँ छ भन्ने कुरा चाहिँ यो चाहिँ नि जो भक्तजन आउला तिनीहरूलाई चाहिँ नि थाहा हुनुपर्छ। यहाँ कसरी आउन सकिन्छ, कसरी पूजा हुन्छ, यो मन्दिर भनेको के हो, त्यसकै नै चाहिँ नि अलिकति डिटेलमा चाहिँ नि पहिला सुरु भक्तजनहरूलाई चाहिँ नि यो चाहिँ नि सिकाउनुपर्छ। त्यसमा आइसकेपछि अब म पनि आएँ, मैले धेरै कुरा मैले जति सोचेको थिएँ त्योभन्दा मन्दिरभित्र चाहिँ नि धेरै राम्रो पक्ष रहेछन् त्यहाँ। अब मन्दिर बाहिर हेर्दाखेरि चाहिँ मलाई एकदमै मनमा चाहिँ एकदम भित्रै मनमा चाहिँ मलाई चाहिँ साह्रै नै दुःख।
सम्बन्धित निकायले विशेष विशेष यी विषयमा चाहिँ ध्यान दिनुपर्छ भन्नु।
यस्तो मन्दिर, यस्तो ऐतिहासिक मन्दिरमा चाहिँ फोहोरहरू देख्दाखेरि चाहिँ।
दर्शकवृन्द, यो पटकको यात्रा हामी हलेसी महादेवसम्मको यात्रा गऱ्यौँ। मैले पृष्ठभूमिमा देखिरहेको छु जति पनि यात्रा गरिरहनु भएको छ उहाँहरूको अनुहारमा एक प्रकारको हलेसीको दर्शन गरिसके पश्चात एउटा चमक हामीले देखिरहेका छौँ र हलेसीको कृपा यही नै हो, सबैमा प्राप्त हुन्छ। र यसै गरी यो यात्रा गर्दै आयौँ। अन्य क्षेत्रका अन्य विविध यात्राहरू तपाईँहरूमाझ म भोलिको दिनमा पनि प्रस्तुत गर्दै जान्छु। दर्शकवृन्द, आजको ॐकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। यदि यहाँहरूले पनि कुनै धार्मिक आध्यात्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ, सामाजिक समन्वयनका लागि कुनै नयाँ कार्यक्रमको सोच बनाउँदै हुनुहुन्छ र ती कार्यक्रमहरूलाई ॐकार ध्वनि बनाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोला। हामी तपाईँको क्षेत्रमा आउनेछौँ। तपाईँका क्षेत्रका पावन तीर्थस्थलहरू र तपाईँले आयोजना गर्नुभएका कार्यक्रम अनि तपाईँको आवाज आउँदो ॐकार ध्वनि बन्न सक्दछ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। जय ॐकार।